ल सुरु गरौँ। आलमाजन कसल खोला मुन्जाङ्गल वासङ आस्यो ठिक मिल्ने कुरालाई खाने सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। मादाङ भनेके आँगन प्राङ्गण, मारु भुइँ, फाङफादाक कोठाको भुइँ, यङग्वाङ मुन दैलोको ढोका, ढोकाको दैलो, दैलोको ढोका, दैलो भन्ने तल हुन्छ अनि ढोका भन्ने पस्ने भयो। अब हानोगेनुन कोरियन प्राचीन घरमा चाहिँ खेमुनी इच्चिमान लार्ज ढोका भए तापनि, गेट भए तापनि अफातेनन अपार्टमेन्टमा चाहिँ हेङवाङ मुनि सयो दैलो रहित ढोका हुन्छन्। अफातेसनन अपार्टमा चाहिँ सारामदुरी मान्छेहरूले सोफाए आन्चिमान सोफामा बसे तापनि हानोगेसनन कोरियन प्राचीन घरमा चाहिँ मारुए आन्जायो भुइँमा बस्छन्। अफातेसनन ब्रान्दाए पाल्लेर नल्छिमान अपार्टमेन्टमा चाहिँ ब्रान्डमा कपडा सुकाए तापनि हानोगेसनन प्राचीन घरमा चाहिँ फाङ फादाए पाल्लेर नरह्यो, सरी मादाङे पाल्लेर नरह्यो, आँगनमा कपडा सुकाउँछ। हानोगेसनन खाजोकिरी प्राचीन घरमा चाहिँ परिवारहरूका बिचमा फाङ फादागे आन्जा कोठाको जमिनमा भुइँमा बसी एगिरे लाजिमान कुराकानी गरे तापनि अफातिसनन अपार्टमेन्टमा चाहिँ खसिरे आन्जा एगियो लिभिङ रुममा बसेर कुराकानी गरिन्छ। आद्वैदा अद्वैदा हेद्वैदा अद्वैदा ए पनि हुनु। अब द्वयो हुने भयो यहाँ, द्वयो क्वेसन पनि हुने भयो अनि द्वयो एन्सर पनि हुने भयो। यो ए पनि हुन्छ अनि यो ए पनि हुन्छ। प्रश्नमा पनि देखा पर्छ। के हुने भयो त? आदयो, ओदयो, अदयो, वदयो, यो यदयो अनि आधाको यदयो। इन्फर्मल ल्याङ्ग्वेज पढे अनुसार सेम। बिएसटी को अन्तिममा फाचिमा आएमा, अ आएमा, उ आएमा, उ आएमा, अ आएमा भिएसटी प्लस अ दोयो, ओ र आ फाचिपको ठिक माथि ओ र आ आएमा आ दोयो, बिय आएमा बिय घटेर व दोयो, हादा आएमा डाइरेक्ट हे दोयो, कम्बाइन्ड भवेल आएमा सिधै दोयो भन्ने हुन्छ अरे। अब यहाँ ओरा आएमा आ दोइदा, खादाको खा दोइदा गए पनि हुनु, मक्ताको मगदो दोइदा खाए पनि हुनु, अनि उन्दोङ आधाको उन्दोङ हेदो दोइदा एक्सर्साइज गरे पनि यहाँ भन्छ उदाहरणले यी पाङ्गुल मगज दोयो, यो ब्रेड पाउरोटी खाए पनि हुन्छ। फाङ फादागे आन्जादो दोयो, भुइँमा बसे पनि हुन्छ। अनि यो सोफा ए आन्जादो दोयो, सोफामा बसे पनि हुन्छ। भुइँमा नबस्नु, सोफामा बस्नुहोस्। ल आलमाजुन गसुल खुल्ला पोगिवा खाची मुन्जागल वान्सङास्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। पोगी उदाहरण अधु उमेन, अधु उमेन भनेको के? अँध्यारो भयो भने, अँध्यारो हुनु अधुप्ता। म्यान उमेनमा बिय बाएमा बिय भएर डाइरेक्ट उमेन लाग्छ। थौमेन गर्मी भयो भने, छुमेन जाडो भयो भने, मेउमेन पिरो भयो भने बिय घट्छ, सिधै उमेन लाग्छ। यहाँ के भन्यो? थौप्ताबाट के अरे अधुप्ताबाट अधुमेन अँध्यारो भयो भने फुरुल खियादो दोयो, लाइट अन गरे पनि हुन्छ। अब यहाँ फिगोनामेन थकित भइयो भने फाङ फादागे नु वदो दोयो, नु नु वदो दोयो। नुक्ता भनेको के हो? कोल्टनु, पल्टनु भन्दा पनि जमिनमा ग्यारिन्छ एकछिन पल्टिन्छ, पल्टिन्छ त्यत्तिकै। यहाँ पल्टियो कि सिरानी फिरानी केही छैन, त्यत्तिकै एकछिन पल्टियो, यसो आराम गरियो, ढाडलाई ठिक बनाइयो, त्यसलाई भनिन्छ पल्टनु। विशेष गरी यो पानी जहाजमा जाँदाखेरि हामीहरू त्यो दिउँसो 12 to 1 बजे खाना खाने समय पाइने, त्यो खाना 10 मिनटमा सिद्ध्याएर गएर पानी जहाजको तल कता गएर अनि पल्टेर बस्ने एकछिन 1 बजेसम्म रेस्ट पाएपछि अनि त्यो बेलाको त्यो निद्रा, त्यो बेलाको त्यो आराम, अझ त्यो 5 मिनट, अझ 5 मिनट पाए पनि कस्तो हुन्थ्यो जस्तो हो, त्यसलाई भनिन्छ नुक्ता। यहाँ भनौँ छुम्यो नि जाडो भयो भने छुक्ताबाट यानि छाङमुनुल थादादो दोयो, झ्याल बन्द गरे पनि हुन्छ। त्यस्तै थापथापामेन उकुस मुकुस भयो भने मादाङ्गे नागादो दोयो, आँगनतिर निस्केर गए पनि हुन्छ। आधो अधो दोयो ए पनि हुन्छ। खुरिमुल फोगो फोगिवा खाची तेवारुल वान्सङासेयो। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण चोम थौन्दे केही गर्मी भएकोले हो छाङमनुल यरदो दोयो, झ्याल खोले पनि हुन्छ। ने छाङमनुल यसेयो, हजुर झ्याल खोल्नुहोस्। यहाँ सेयो उसेयो आयो, यल्दाबाट रियल अटो यसेयो खोल्नुहोस्।
एक, यहाँ भन्नु पर्यो हामीले वाबनल गमला ब्रान्दरो ओम्ग्यदो दोयो फेरान्दारो ओम्ग्यदो दोयो ने बरान्दारो ओम्गिसेयो। हजुर बरान्दातिर बार्तलीतिर सार्नुहोस्। ओम्गिदा नि के सार्नु, टु मुभ। अरू के के भनिन्छ? नारुदा, उनबान आधा, इदोङ सिकिदा, इजन आधा, टु मुभ। नारुदा, उनबान आधा, इदोङ सिकिदा, इजन आधा, यी सबै के हुन्? सार्नुका कोरियन वर्ड मिनिङ हुन्, हैन? ल, 택배를 여기에 둬도 둬요. 택배를 대문 앞에 둬도 둬요. यो थुवा कसरी भयो? थुदा राख्नु, U into I is equal to व, थुवा थुवा दोयो राखे पनि हुन्छ। आनियो, सरी ठिक छ, आनियो 대문 앞에 두고 가면 안 돼요. Large गेटको अगाडि, मेन गेटको अगाडि राखेर जानुभयो भने हुन्न, यहाँ नराख्नुहोस्। मारुएस छारुल मास्यादो दोयो, मास्यादो दोयो, भुइँमा चिया पिए पनि हुन्छ ने मारुएस छारुल मास्यादो थोयो। एन्सरमा पनि त्यही भयो अरे, यहाँ क्वेसन भयो, यो एन्सर भयो मास्यादो थोयो। हजुर भुइँमा चिया पिए पनि हुन्छ, मतलब भुइँमा बसेर।
Connected.
0 1 5 2 3.
집이 정말 예쁘네요.
थियान र ख्वाजाङको संवाद छ। थियान र ख्वाजाङ भने के? म्यानेजर।
집 구경 좀 해도 돼요?
थियानले भन्छ छिबी 정말 예쁘네요। घर साँच्चीकै सुन्दर रहेछ त। छिब खुग्याङ सोम हेदो थियो, घरको अवलोकन केही गरे पनि हुन्छ, घर हेर्न मिल्छ।
그럼요.
그럼요, of course, why not, अवश्य नै, स्योर। 그럼요।
천천히 구경하세요.
천천히 구경하세요। मजाले अवलोकन गर्नुहोस्, बिस्तारै अवलोकन गर्नुहोस्, हेर्नुहोस् सबै जे जे मन लाग्छ।
과장님은 왜 한옥에서 살아요?
과장님은 왜 한옥에서 살아요? म्यानेजरज्यू चाहिँ किन कोरियन प्राचीन घरमा बसोबास गर्नुहुन्छ?
작년 여름까지는 아파트에서 살았어요.
작년 여름까지는 गत वर्षको ग्रीष्मसम्म चाहिँ अपार्टमेन्टमा सारासो अपार्टमेन्टमा बसोबास गर्थे।
그런데
그런데 तर नि
너무 답답해서
너무 답답해서 अति उकुसमुकुस भएर
이 집으로 이사했어요.
이 집으로 이사했어요। यो घरतिर बसाइँ सरे।
마당이 넓고 나무가 많아서
마당이 넓고 나무가 많아서 आँगन फराकिलो र रुख धेरै भएर
마음에 들었어요.
마음에 들었어요। मन पर्यो।
한옥은 마당이 있어서 참 좋네요.
한옥은 마당이 있어서 참 좋네요। प्राचीन घरमा चाहिँ आँगन हुने भएर साँच्चीकै राम्रो रहेछ त।
마당에 나가봐도 돼요?
마당에 나가봐도 돼요। आँगनमा निस्की हेरे पनि हुन्छ।
그럼요.
그럼요, of course, अवश्य नै।
날씨가 좋으니까
날씨가 좋으니까 मौसम राम्रो भएकोले
우리 마당에서 차를 마셔요.
우리 마당에서 차를 마셔요। हामी आँगनमा चिया पियौँ, आँगनमा चिया पिउँछौँ। 과장님은 어디에 살아요? म्यानेजरज्यू कहाँ बसोबास गर्नुहुन्छ? 한옥에서 살아요। कोरियन प्राचीन घरमा बसोबास गर्नुहुन्छ। 과장님은 아파트에서 사는 것을 왜 좋아하지 않았어요? म्यानेजरज्यू चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने कुरा किन मन पराउनु भएन? सानुन भने के? बस्ने, साल्दा, रियल अटो। किन? नमो थापथापेछ अति कुसमुकुस भएर अपातु यसो सानुन गसी छोआजी आनासुमिदा अपार्टमेन्टमा बस्ने कुरा मन पराउनु भएन। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी थेवाए फोसेयो प्रयोग गरी संवाद गरी हेर्नुहोस्। हानोगुल खुग्गेङादा कोरियन प्राचीन घर अवलोकन गर्नु, मादाङ्गी नागादा आँगनमा निस्किनु। हानोगुल खुग्गेङ एदो दयो कोरियन प्राचीन घर अवलोकन गरे पनि हुन्छ। खुरामियो अफकोर्स छनछनी खोस्यो बिस्तारै हेर्नुहोस्। अनि मादाङे नागादो दोयो, मादाङमा निस्के पनि हुन्छ, ने नागादो दोयो यास निस्के पनि हुन्छ। अब यहाँ भन्नु पर्यो हामीले अफातुरल खुग्गेङेदो दोयो अथवा अफातुरल थुल्लो फुवादो दोयो, अफातुरल थुल्लो फुवादो दोयो अपार्टमेन्टको वरिपरि हेरे पनि हुन्छ। खुरमियो छनछनी थुल्लो फोस्यो अफकोर्स बिस्तारै वरपर हेर्नुहोस्। अनि आनबाङे थुरा खाँदो दोयो भित्र कोठामा प्रवेश गरे पनि हुन्छ। ने थुरा खाँदो दोयो हजुर भित्र प्रवेश गरे पनि हुन्छ, अपार्टमेन्ट भित्र पसे पनि हुन्छ भने। कम्बाइन्ड भवेलको लगत्तै पछाडि भवेल आएमा पछाडिको कम्बाइन्ड भवेल भवेलसँग सँगै जान्छ, अगाडिको तल रहन्छ, तल उच्चारण गर्छ। कम्बाइन्ड भवेल के अरे डबल फाचिम प्लस भवेल जानिन्छ यो होइन। के भनेको यो थाक कुखुरो थाप मूल्य, यो मूल्यमा यो सब्जेक्ट पार्टिकल लागेको यी होइन। सलमुन जवान यङ आन्जा बसी नल्ब फराकिलो भई अप्स नभई। यहाँ अर्थ लाग्यो। अब खासमा त्यो ठ्याक्कै त्यही बनाउन केही खोजेको होइन यो, त्यो चाहिँ उच्चारण सिकाएको, त्यो उच्चारण थाहा छ हामीलाई। ल अब आयो औ शब्दावलीमा उम्सिक मनुवा खानाको संस्कार सम्बन्धीका शब्दावलीहरू। यो हान्सिक भनियो कोरियन खाना, फान्सान साइड डिस, फाप भात, खोक सुप, सुक्काराक चम्चा, छक्काराक चपस्टिक, छक्काराक, फान्सान साइड डिस, काक्तुकी मुलाको अचार, अचार त्यो त मुलाकै होइन, अरू सलगम फलगम जस्तो अरू केहीको पनि हुन मिल्यो, अब त्यो त्यही हो। किम, किम लेउ, लेउबाट बनाइएको पेपर, पातलो पेपर हो यो। त्यो पेपरमा खाने चिज राखेर अनि बेरेर खाने हो। यसले रोल बनाइदिन्छ के चिजलाई। सेङसन खुई फ्राई माछा उक्ताबाट खुई।
सेङ्गिल जन्मदिन, मियकुक सामुद्रिक लेउको झोल खाइन्छ। किन खाइने हो? आमाको कृतज्ञतालाई मनन गर्न खाइने हो। बर्थडेमा खाइन्छ अरे, सुत्केरी हुँदा खाइन्छ। मियकुकको यो झोल, मियकको झोल, कुक त झोल भइहाल्यो। अनि छङ्गल थेफुरुम अरे, वर्षको पहिलो पूर्णिमाको दिन, वर्ष सुरु भयो, वर्ष सुरु भइसकेपछि जुन दिन पहिलो पूर्णिमा आउँछ हो त्यो पूर्णिमालाई छङ्गल थेफुरुम। छङ भनेको निश्चित गरिएको, वल भनेको महिनाको, थे भनेको लार्ज, यो फोरुम भनेको चन्द्र दर्शन भन्न खोजिएको। पूर्णिमा भएपछि चन्द्रमा आउने भयो कि चन्द्रमा पूर्णिमा हुन्छ कि औँसीमा? पूर्णिमा भयो हो। त्यो दिन चाडको नाम भनेको ओगुक्फाप। यो खिचडी खाइन्छ अरे, 5 प्रकारका गेडागुडी मिसाएर भात पकाएर खाइन्छ अरे, जसलाई ओगुक, ओ भनेको 5, खोक भनेको गेडागुडी, फाप भनेको भात। 5 प्रकारका गेडागुडीको भात पकाएर खाइन्छ अरे, जसलाई हामीले खिचडी भन्न सक्छौँ, खिच्रो। अनि यो फुङ्जी, फुङ्जी भनेको के? एउटा पर्वको नाम, जाडोको, जस्तै हामीले फोक्राल भनेर पढ्यौँ नि होइन, अत्याधिक गर्मी, त्यस्तै यो अत्याधिक जाडो हुने एउटा चाड। यसमा चाहिँ फात्सुक भन्ने चिज खाइन्छ अरे। फात्सुक भनेको यो राजमा भनेको, राजमा सिमी, रातो सिमी भन्ने राजमा खाइन्छ अरे। विशेष गरी हामीले यसमा के बुझ्न पर्यो त भन्दा कुन दिनमा के खाइन्छ भन्ने कुरोसँग रिलेटेड छ अरे यो। कुन दिनमा के खाइन्छ? अब माघे सङ्क्रान्ति आयो भने तरुल खाइन्छ, सकरखन्द खाइन्छ होइन। अब दसैँ आयो भने च्याङ्रा भेडा खाइन्छ, त्यसको मासु हो। त्यस्तै भने जस्तै सेलरोटी खाइन्छ विशेष दिनहरूमा। अब तिज आयो भने लेडिजहरूले दत्तिउन खान्छन्, दर खान्छन् होइन, त्यो दत्तिन चैताङ खाएर त भएन हो। त्यस्तै कुन दिनमा के खाइन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यहाँ फुङ्नाल अरे, फुङ्नाल भने के? प्रचण्ड गर्मीको दिन, अत्याधिक गर्मी हुने दिन, त्यो दिन के खाइन्छ? साम्गे थाङ, यो सिँगै कुखुरालाई उमालेर खाइन्छ, त्यसलाई भनिन्छ साम्गे। ल एजन अरे, एजन भने के हो? पहिला उहिले, उहिले पहिलाको समयमा। खोक भने के? काँटा, चाउमिन खाने बेल्चा काँटा। अनि थुकबियर आधा भने के? विशेष हुनु, स्पेसल हुनु। अनि नाल दिन। अनि सेङ्सन वे काँचो माछा।
नपकाएको माछा भनेको। रो अरे के रो बनाउनलाई युज हो नि रो। सुक जाउलो अनि थेजबाधा परोस्नु, यस सर्भ गर्नु, खाना लगेर दिनु, परोस्नु, सर्भ गर्नु। खुरिमुल पोगो पोगिवा खाची थेवारुल वान्सङ आसियो चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। पोगी उदाहरण हाङ्गुक सारामदोरन फोथोङ मोह मगयो। कोरियन मान्छे चाहिँ प्राय के खान्छन्? फाबागो खुग भात र सुप फान्सानुल मगयो साइड डिस खान्छन्। ल अब यहाँ जान्नु पर्यो। हाङ्गुक सारामदोरुन थोङजिए मोल मगयो। कोरियन मान्छेहरू चाहिँ अति जाडो हुँदाखेरि के खान्छन्? फात्सुकुल मगयो, राजमा खान्छन्। हाङ्गुक सारामदोरुन सेङ्गिरे मोल मगयो। कोरियन मान्छेहरू चाहिँ बर्थडेमा के खान्छन्? मियकुकुल मगयो, सामुद्रिक लेउको झोल खान्छन्। हाङ्गुक सारामदोरुन छङ्गल थेपुरमे मल मगयो। कोरियन मान्छेहरू चाहिँ वर्षको पहिलो पूर्णिमाको दिन के खान्छन्? ओगोक फाबुल मगयो, खिचडी खान्छन्। हाङ्गुक सारामदोरुन फोङनारे म मगयो। कोरियन मान्छेहरू चाहिँ प्रचण्ड गर्मीको दिनमा के खान्छन्? साङ्गेथाङुल मगयो, साङ्गेथाङ खान्छन्। ल यहाँ नुन्दे नियन्दे उन्दे देखाइयो। अब यति बेला यसको अर्थ यो थेजो भनौँ फरक परिणाम निस्किँदा, तर अब एकोले हो तर यो परिवर्तन हुँदाखेरि भनिएको परिवर्तन हुँदा एकोले हो भएकोले हो, तर त्यो सेन्टेन्स अर्कैतिर लगियो अरे कि मक्ता मग्नुन्दे खाएकोले हो तर, छादा छानुन्दे सुतेकोले हो तर, इत्ता इन्नन्दे भएकोले हो तर, एरियामा युज हुन्छ अनि इत्ता र हप्तामा युज हुन्छ नुन। अनि हेयोङसा विशेषणमा चाहिँ छाक्ता छागुन्दे, छाक्ता अनि के सानो हुनु सानो भएकोले हो तर, अनि एपुन्दा एपुदा एपुन्दे राम्री भएकोले हो तर, अनि जहिलेसुकै रियल आएमा चाहिँ रियल हटेर निन्देको प्रयोग गरिन्छ। मल्दा मन्दे टाढा भएकोले हो तर। तकपोगिनन मेवन्दे खिम्पाबन आन मेवयो गफ गरिरहनुहोस् है।
떡고기 चाहिँ पिरो भएकोले हो, तर 김밥은 안 매워요। 김밥 चाहिँ पिरो छैन। 이번 주는 바쁜데 다음 주는 안 가요। यो हप्ता चाहिँ बिजी भएकोले हो, तर अर्को हप्ता चाहिँ फ्री छ। 토요일은 출근하는데 일요일은 출근을 안 해요। शनिबार ड्युटी जाने भएकोले हो, तर आइतबार ड्युटी जाँदिन। एकोले हो तर, एकोले हो तर बनाउनु पर्यो। रिबल फोगो फोगिवा खाची मुन्जाङल वानसँग आसियो। चित्रलाई हेरी उदाहरण सँगसँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण मारुनुन नलबुन्दे भुइँ चाहिँ फराकिलो भएकोले हो, फाङ्गुन स्वभाव तर कोठा चाहिँ साँगुरो छ, सोप्ता साँगुरो। चिकन 좋아하는데 चिकन चाहिँ मनपर्ने भएकोले हो, तर सामगेथाङ은 안 좋아해요। सिङ्गो कुखुराको झोल चाहिँ मन पर्दैन। 생선 구이는 먹는데 माछा फ्राई चाहिँ खाने भएकोले हो, तर 생선 회 안 먹어요। यो रो माछा चाहिँ खाँदिन, काँचो माछाको डिस खाँदिन, सिधै माछा नै खाइन्छ अरे कि खाना नै खाइन्छ त्यसको डिस। अनि किमन 좋아하는데 यो किम मनपर्ने भएकोले हो, तर 깍두기 싫어해요। यो मुलाको अचार चाहिँ मन पर्दैन। सिरादा भनेको मन नपर्ने हो। 한국과 여러분 나라의 음식 문화를 비교해 보세요। कोरिया र मानवहरूको देशको खानाको संस्कारलाई तुलना गरी हेर्नुहोस्। 여러분 भनेको मानव यहाँहरू, यहाँहरू, अनि फिगियादा भनेको तुलना गर्नु, कम्पेयर गर्नु। कोरिया र मानवहरूको देशको खानाको संस्कारलाई तुलना गरी हेर्नुहोस्। 한국 사람들은 젓가락을 사용하는데 कोरियन मान्छेहरूले चाहिँ चपस्टिक प्रयोग गर्ने भएकोले हो, तर 우리나라 사람들은 포크를 사용해요। हाम्रा देशका मान्छेहरूले चाहिँ काँटा प्रयोग गर्छन्। ल, 한국 사람들은 빵을 먹었는데 कोरियन सरी 한국 사람들은 밥을 먹었는데 कोरियन मान्छेहरूले चाहिँ भात खाने भएकोले हो, 우리나라 사람들은 빵을 먹어요। हाम्रा देशका मान्छेहरूले चाहिँ पाउरोटी खान्छन् बनाउने। 한국 사람들은 매운 음식을 먹었는데 कोरियन मान्छेहरूले चाहिँ पिरो खाना खाने भएकोले हो, तर 우리나라 사람들은 매운 음식을 안 먹어요। हाम्रा देशका मान्छेहरूले चाहिँ पिरो खाना खाँदैनन्। अथवा 한국 음식은 많이 매웠는데 कोरियन खाना धेरै पिरो हुने भएकोले हो, तर 우리나라 음식은 맵지 않아요। हाम्रो देशको खाना चाहिँ पिरो हुँदैन।
한국 사람들은 생일에 미역국을 먹었는데 कोरियन मान्छेहरू चाहिँ बर्थडेमा मि역कुक खाने भएकोले हो, तर 우리나라 사람들은 생일에 케이크를 먹어요। हाम्रो देशका मान्छेहरूले चाहिँ बर्थडेमा केक खान्छन् भन्ने बनाउनु पर्यो।
1,
실례합니다.
실례합니다.
5.
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
वाङमिनजी, 중국에서도 चाइनामा पनि 생일에 बर्थडेमा मि역국을 먹어요। मि역국 सामुद्रिक लेउको झोल खान्छन्?
아니요.
아니요, होइन, अह।
한국에서는 생일에 미역국을 먹는데
한국에서는 생일에 미역국을 먹었는데 कोरियामा चाहिँ बर्थडेको दिनमा सामुद्रिक लेउको झोल खाइने भएकोले हो, तर 중국에서는 चाइनामा चाहिँ
중국에서는 국수를 먹어요.
중국에서는 국수를 먹어요। चाइनामा चाहिँ नुडल्स खाइन्छ। 국수 भनेको नुडल्स।
국수는 생일에도 먹고
국수는 생일에도 먹고 नुडल्स चाहिँ बर्थडेमा पनि खाइन्छ र
결혼식 날에도 먹어요.
결혼식 날에도 먹어요। विवाह समारोहको दिनमा पनि खाइन्छ। कोरियामा के अरे चाइनामा बर्थडेको दिनमा पनि खाइन्छ अरे 국수 नुडल्स, अनि त्यसपछि विवाह समारोहको दिनमा पनि खाइन्छ।
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
예전에는 उहिले चाहिँ जमानामा चाहिँ 한국에서도 कोरियामा पनि 결혼식 날 विवाह गरेको दिन वैवाहिक समारोहको दिनमा 국수를 먹었어요।
결혼식에서
नुडल्स खान्थ्यौँ।
손님들에게 국수를 대접했어요.
결혼식에서 विवाहको समारोहको दिनमा समारोहमा 손님들에게 पाहुनाहरूलाई गेस्टहरूलाई 국수를 대접했어요। नुडल्स परोस्थ्यौँ।
그래요?
그래 हो र?
한국에서도 국수는 좋은 날 먹는 음식이네요.
한국에서도 कोरियामा पनि 국수는 좋은 날 먹는 음식이네요। नुडल्स चाहिँ राम्रो दिन खाइने खाना रहेछ त। 대답에 파요 जवाब दिएर 중국에서는 생일에 뭘 먹어요? चाइनामा चाहिँ बर्थडेको दिनमा के खाइन्छ? 국수를 먹어요। नुडल्स खाइन्छ। 한국과 중국에서 국수는 언제 먹는 음식이에요? कोरिया र चाइनामा चाहिँ नुडल्स कहिले खाइने खाना हो? 결혼식하고 생일에 국수는 먹는 날이에요। वैवाहिक समारोह र बर्थडेको दिन खाइने खाना 국수 हो, होइन? चाइनामा हो कि होइन? छेसिਦੋ인 표현을 활용하여 대화해 보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 반찬 साइड डिस खिम खिमी सादा खिम सस्तो हुनु, खिमी फिसादा खिम महँगो हुनु। खिम भने के अरे? सामुद्रिक लेउबाट बनाइएको, पिसेर बनाइएको एउटा पेपर, जस्तै सिल्भर पेपर भन्नुहुन्छ नि तपाईँहरूले, स्टिल पेपर भन्नुहुन्छ कति हो, त्यस्तो एक प्रकारको पेपर बनाइएको हुन्छ। त्यसलाई काटेर साइज साइजको बनाएर राखेपछि खाना त्यसमा राखेर अनि बेरेर रोल बनाउने पेपरलाई खिम भनिन्छ। अनि त्यो राखेर अरू ल 제일 좋아하는 반찬이 뭐예요? सबभन्दा मनपर्ने साइड डिस के हो? 저는 김을 좋아해요. मलाई चाहिँ किम मनपर्छ, त्यो हो यो पेपर मनपर्छ अरे खाना। त्यो साइड डिसको रूपमा पनि भयो अनि त्यो किम राइस बनाउन पनि मिल्यो। 고향에서도 자주 먹었어요. गाउँमा पनि प्राय खान्थे, गाउँमा पनि प्राय खानुहुन्थ्यो। अनि 한국에서는 김이 싼데 कोरियामा चाहिँ खिम सस्तो भएकोले हो। 우리 고향에는 김이 비싸요. हाम्रो गाउँमा चाहिँ खिम के हुन्छ? महँगो हुन्छ। यस्तै बनाउनु पर्यो अरे हामीले। खुक सुप, मियकुक सामुद्रिक लेउको सुप, मियकुकुल मक्ता सामुद्रिक लेउको सुप खानु, मियकुल आन मक्ता सामुद्रिक लेउको सुप नखानु। 제일 좋아하는 국이 뭐예요? सबभन्दा मनपर्ने सुप कुन हो? 저는 미역국을 좋아해요. मलाई चाहिँ सामुद्रिक लेउको सुप मियकुक मनपर्छ। 고향에서도 미역국을 먹어봤어요. गाउँमा पनि मियकुक खाइ हेर्नुभयो? 아니요. 한국에서는 미역국이 싼데 कोरियामा चाहिँ मियकुक सस्तो भएकोले हो। 우리 고향에는 미역국이 비싸요. अथवा 한국에서는 미역국을 먹어봤는데 कोरियामा चाहिँ मियकुक खाइहेरेकोले हो। 우리 고향에서는 미역국을 안 먹어봤습니다. हाम्रो गाउँमा चाहिँ मियकुक खाइहेरेको थिइनँ। बनाउनु पर्यो। 구경 좀 할까요? यसो हेर्छु है भनेको पसलमा गएर अथवा कहीँ गएर तपाईँलाई यसो अवलोकन गरेर मन परे केही परे लिउँला, नत्र अहिलेलाई I shopping मात्रै गर्छु भनेको, आँखाले मात्रै हेर्छु होइन। अनि यसो छुन्छु क्यार्छु, लिन्छु, त्यसलाई स्पर्श गर्छु, नभए फेरि ट्रायल पनि गर्छु, लगाउँछु, सेल्फी पनि खिच्छु, एउटा दुईवटा फरक नपर्ला नि भन्ने, नकिन्न पनि सक्छु भनेको। तर कोरियामा तपाईँ 3 घन्टासम्म 4 घन्टासम्म त्यहाँ अवलोकन गर्नुहोस्, त्यति समय त हुँदै हुन्न एक त होइन। अवलोकन गर्नुहोस्, जाने बेलामा केही पनि लिएर नजानुहोस्, त्यही पनि कस्टमरलाई त्यहाँको पसलेले सन्निम खामसामिदा तोसेयो, ग्राहकज्यू धन्यवाद, फेरि आउनुहोस् भन्छ। ल यो भन्यो खुग्यङ चोम हाल्के यो अवलोकन केही गर्नेछु। 안녕하세요, नमस्ते। सिनबाल खुग्यङ चोम हाल्के हो जुत्ता अवलोकन केही गर्नेछु। खुग्यङ आसेयो हजुर अवलोकन गर्नुहोस्। 운동화는 여기 स्पोर्ट्स सुज चाहिँ उ यहाँ, खुजुनुन छचोगे 있어요। पार्टी सुज चाहिँ ओ त्यहाँ छन्। स्पोर्ट्स सुज यहाँ छ, पार्टी सुज त्यहाँ छ, ओ त्यहाँ छ, देखियो ठाउँ।
6.
구경 좀 할게요. 안녕하세요. 신발 구경 좀 할게요.
네, 구경하세요. 운동화는 여기, 구두는 저쪽에 있어요.
ल मुनवाला सङ्घमा छ हाङ्गुगे शिक्षा एजल। अब यसलाई भोलि रुपारन्दा।